प्लेन हाइज्याकको अपार सफलतापछि अब आयो रेडियो नेपाल कब्जा। पूर्व सञ्चारकर्मी हरिशरण लामिछानेले जेनजी युवाले आन्दोलन तताइरहेकै बेला र उन रेडियो नेपालमा कार्यरत उनीहरूको कुनै पनि कुरा नमानेर हरिशरण लामिछानेले 20 मिनेट रेडियो नेपाल कब्जा नै गरे। हुन त नेपालमा त्यत्रो उड्ने चिज त, आकाशमा उड्ने चिज त कब्जा गर्छन् भनेपछि तर रेडियो कब्जा गर्ने त सामान्य कुरा हो। तर तपाईलाई कस्तो लाग्छ? किनकि हाम्रो नेपालमा यस्ता यस्ता व्यक्तिहरू छन् कि उड्नेसम्म गुड्नै कब्जा गर्छन् भने अरू झन् हाम्रो नेपालमा के असम्भव छ र? हुन त करोडौँ अरबौँको संरचना जल्यो, सत्ता उथल पुथल भयो र पुरानाहरूको उठी बास लाग्यो, घरबारविहीन भए, सम्पर्कविहीन भए र अरू त झन् कुरै नगरौँ।